आज माकपा नेता तारा सुन्दासले एक भिडियो सार्वजनिक गरेर पिउने पानी पाउनु जनसाधारणको जन्मसिद्ध अधिकार हो, किन स्वार्थी नेताको कृपा दृष्टि पर्खनु, जनता एक भएर आफ्नो अधिकार खोज्न सक्नुपर्छ, कमिसन खोरहरुको विरुद्धमा आन्दोलन चर्काउनु पर्छ भन्दै उनले पहाडमा भइरहेको विविध समस्याहरूको अव्यवस्थित प्रक्रिया माथि आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
केही दिन अगाडि पनि नेउरा प्रकल्प अन्तर्गत कालिम्पोङ, दार्जिलिङका विभिन्न इलाकामा खानेपानीको व्यवस्था सम्बन्धी राज्य सरकारद्वारा घोषित टेन्डरको नाम नम्बर बताएर गरेको थियौँ र कारण आज फेरि हामीले त्यो कुरा दोहोऱ्याउनु पर्ने अवस्था किन आयो भन्दाखेरि अहिले गाउँघरतिर हामी सुन्दैछौँ कि त्यो पार्टीको नेताहरूले यो त मैले पो गरेर ल्याएको हो, यो काम त मैले पाउनुपर्छ, मैले पो गरेको, हामी यहाँ पार्टीको प्रेसिडेन्ट हो, पार्टीको सेक्रेटरी हौँ, हामी कालिम्पोङ जिल्लाको प्रेसिडेन्ट हौँ, हामी सेक्रेटरी हौँ, यो काम हामीले ल्याएको हो भन्ने प्रकारले गर्दै रहेछ। यो कुरा सरासर गल्ती हो। यो कसैले गरेको होइन, न कसैले पार्लियामेन्टमा बोलेर गरेको हो, न कसैले एसेम्ब्लीमा कुरा उठाएर गरेको हो, यो चाहिँ गरेको हो भनेदेखिलाई यो कुरा तपाईँहरूलाई विदित होस्। यहाँ जुन चाहिँ जल स्वप्न भनेर पश्चिम बङ्गालले जुन सुरु गरेको छ, त्यो सुरु गर्नु अगाडि 2020 र 2021 तिरै यो गाउँघरमा पानी दिनुपर्छ, पानी कनेक्सन हुनुपर्छ र उहाँहरूको एउटा प्रोजेक्ट अनुसार 5 वर्षभित्र 2 करोड गाउँमा गाउँघरमा, गाउँमा मात्रै गाउँवासीलाई खानेपानीको व्यवस्था गर्नुपर्छ, गर्नेछौँ। र त्यसको लागि 8 तारिक जुन 2021मा, 8 तारिक जुन 2021मा पीएचई मन्त्री श्रीमान पुलक रायले जनाउनु भएको थियो। यो आउँदो अहिले घरि 2020 र 21 को चल्दा चल्दैसम्म हामीले 16 लाख घरलाई कनेक्सन दिइसक्यौँ र अरू थप कनेक्सन दिने हाम्रो कार्यक्रम छ। यो मार्च महिनाभित्रमा, आउँदो 22 को मार्च महिनाभित्रमा 1 करोड घरमा कनेक्सन दिन्छौँ भनेर उहाँले डिक्लेयर गर्नुभयो। 8 जुन 2021 मङ्गलबारको दिन कलकत्ता नवन्नाबाट। र आज म यहाँ के भनिरहेको छु भन्दाखेरि धेरै नौजवान भाइ बहिनी जो बेकारी छ, काम छैन, अब यस्तो गाउँैमा करोड करोडको काम आउँदैछ, करोडौँ पानी गाउँमा पानीको स्किम आउँदैछ भनेर उनीहरूले प्रयास गरेर गाउँको 10-12 जना साथीहरू मिलेर लु हामी यो गाउँका हामी काम गरौँ, राम्रो पनि गरौँ भन्ने प्रकारले प्रयास गर्दा बिचरा उनीहरूको क्रेडेन्सियल पुग्दैन, काममा टेन्डर हाल्ने जग्गा पुगेको छैन। र जसको पुग्छ, जो चाहिँ अलरेडी जसकोमा चाहिँ करोड करोड काम छ, जसले गर्दैछ, उनीहरूलाई हात जोड्नु जाँदाखेरि हामी दाइ दाइ सर अङ्कल हामी त यहीँ गाउँको हौँ, हामी यो काम गर्छौँ तपाईँको नाम लिएर भन्दाखेरि त्यो मान्छेहरूले धरी पनि उनीहरूलाई के भन्दो रहेछ भनेदेखिलाई होइन तपाईँहरूलाई त म दिनु सक्दिनँ, तपाईँको एकदम पार्टीको ठुलो नेताको रिकमेन्डेसन चाहिन्छ, उसले भन्नुपर्छ। अन्त त्यसो भएदेखिलाई के पार्टीले को त्यो नेताले मात्रै झन्डा बोक्यो? हाँ, पुलिसको लडाइँ, पुलिसको लाठी त्यही नेताको छोराछोरी र बुढीले मात्रै पायो? कति चाहिँ गर्छौ, कति बिघ्न ठग्छौ, कति साह्रो गरिब मान्छेलाई। र म आज यस न्युजबाट म तपाईँलाई यो भन्न चाहँदैछु, भाइ बहिनीहरू, तपाईँहरूले आन्दोलन धेरै गर्यो, धेरै गर्यो, धेरै मान्छे मारी पठाए, धेरै मान्छे जेल गयो, धेरै मान्छेको किडनी ड्यामेज भयो, कसैको हात काट्यो, कसैको खुट्टा काट्यो, कसैको आँखा छैन, आजसम्म बेकारी छ, आजसम्म काम छैन। तपाईँहरूलाई म आह्वान गर्छु, कोसिस गर्नुहोस् तपाईँहरू बोल्ने, अब बोल्ने कोसिस गर्नु। अपराध अन्याय गर्नु त र सहनु अपराध हो भनेर भगवान् बुद्ध भन्नुहुन्थ्यो नि, त्यस्तै प्रकारले अपराधी नहुनुहोस्। तपाईँको गाउँमा काम आउँदैछ, लिडरले ल्याएको होइन, म भन्दैछु लिडरले ल्याएको होइन, यो कसैले भनेर लु मेरो गाउँमा पानी उहाँले होइन, कसैले ल्याएको। म तारा सुन्दास तपाईँलाई जिम्मा लिएर भन्दैछु, यो कुरा गलत हो। यो कुरा चाहिँ के हो भने 8 जुनको दिन 2021 मङ्गलबारको दिन नवन्नाबाट पुलक रोयले डिक्लेयर गरेको छ, हामी पश्चिम बङ्गाल सरकारले 12,000 करोड रुपियाँ हामी खर्च गर्दैछौँ, 12,000 करोड रुपियाँ हामी खर्च गर्दैछौँ। त्यसले गर्दाखेरि यो 12,000 करोड उसमा 12,000 करोड रुपियाँमा केन्द्रले पनि त्यतिकै पैसा हाल्छ र हामी पनि त्यति हाल्छौँ भनेर भनेको कुरा यो त धेरै अघि नै छापामा निक्लेको थियो। इस जल सङ्कट से निपट्ने का 2700 करोड चाहिँ ममता ब्यानर्जीले खर्च गर्छौँ भनेर बाचा गरिसकेको छ र 12,000 करोडको तय गरेको ऊ छ, जुन चाहिँ 2700 करोडको तय गरेको छ बजेटमा, यसमा 1200 करोड छोडिसकेको छ, काम गर्दैछ र बाँकी पैसा फेरि दिने पक्षमा छ। र यो पक्का कुरा मैले किन भन्दैछु भनेदेखिलाई मैले किन यो नेताहरूले ल्याएको होइन, कोही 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 बाउ जति नै ममता ब्यानर्जीको टाँसेर हिँडेर मसँग राति राति म फोनमा उहाँलाई रिपोर्ट गर्छु भन्ने ल्याएको होइन। यो चाहिँ दिएको चाहिँ ममता ब्यानर्जीले सिधै गरेको, ममता ब्यानर्जीले दिएको हो। किन भनेदेखिलाई यो पालीको घर घरमा पानी दिने काम, गाउँको झोडा खोला नालाबाट पानी ल्याएर गाउँमा बाँड्ने काम जसलाई चाहिँ नेउरालाई दिएको छ, यो जम्मै काम चाहिँ मुनि तल माथि कसैले हेरेको छैन। हेर्दैछ भने ममता ब्यानर्जी र चिफ सेक्रेटरीको बिचमा हेर्दैछ, छापामा हेर्दा हुन्छ। र म अरू धेरै साथीहरूले मैले त एसेम्ब्लीमा भने, पार्लियामेन्टमा भने भन्दैछ, अटल भूजल योजना लन्च 15 करोड घरमा पानी दिने कुरा थियो, त्यो पैसा आजसम्म हाम्रोमा काम भयो भने जान्दिनँ, पहाडमा भयो कि भने जान्दिनँ, अरू ठाउँ के कस्तो थाहा छैन। 6,000 करोड रुपियाँ अटल भूजल योजना अन्तर मन्जुर भएको भन्ने कुरा हाम्रोमा कति आयो थाहा छैन। यो 24/12/2019 मा 6,000 करोड भूजल योजना, अटल भूजल योजना भनेर 6,000 करोड रुपियाँको घोषणा 24 दिसम्बर 2019 मा गरेको कुरा यहाँ छ। अनि सँगैमा हर घरमा स्वच्छ पेयजलको लागि केन्द्र सरकारले 25,000 करोड दिएको घोषणा 22 मार्च 2017 मा गरेको थियो। आज यतिका दिनको पश्चात यत्रो पैसा खर्च गरेपछि हाम्रोमा कहाँ चाहिँ स्किम आएको छ? केन्द्र सरकारले दिएको कहाँ चाहिँ आयो त्यति बेलाको पैसाहरू? यो अटल भूजल योजना अन्तर्गत 6,000 करोड रुपियाँ कहाँ खर्च भयो त? 25,000 करोड रुपियाँ कहाँ खर्च भयो त? 17मा 25,000 खर्च भयो भन्दैछ, 24 19मा 6,000, 17 24 25,000 र 31,000 करोड रुपियाँ पानी, खाने पानीको निम्ति खर्च गरे केन्द्र सरकारको कुरा छ र 15 करोड घरमा हामी कनेक्सन दिइसकेको छौँ भन्ने कुराको आह्वान गरेका छन्। म जान्दिनँ कता दिएको छ, यही हो। र मैले त्यहाँ आज के भन्दैछु भने, अघि मैले भन्दै थिएँ कतिजना भाइ बहिनी छोराछोरीले गएर हामी यो काम गर्छौँ भन्ने कुरा गर्दाखेरि नदिएर हाम्रो त मलाई त तपाईँले भनेर दिन्न, म त अरूलाई फेरि तपाईँहरूको उसले मलाई अप्ठ्यारो पार्छ भन्ने कुरा साँठगाँठ जुन देखाउँदैछ नि, त्यो साँठगाँठको म घोर भर्त्सना गर्छु। किन भनेदेखिलाई आउने छोराछोरीको हातमा काम छैन, केही गरेर खाउँ भनेर घरमै बाउ बुढी आमा बुढी बाउलाई स्याहारेर बसौँ भन्ने कोसिस गर्दा यो नेताहरूले उसलाई अझै कच्याउने काम गर्दैछ। मैले सुने अस्ति दुई चारवटा गाउँ घुमेँ, उहाँलाई भन्दै थिएँ होइन यो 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 हाम्रो यो कन्स्टिट्युन्सी काम चाहिँ तिमीले नगर कसैले पनि, यो काम चाहिँ नेताको हो। अरे कसरी नेताको? तिमीले नोकरी गर्दैछौ त, पेन्सन हुँदैछ त, तिम्रो बुढी काम गर्दैछ त, तिम्रो बुढा काम गर्दैछ त, छोराछोरी काम गर्दैछ त, आफ्नो सन्तान जम्मै सर कुरामा काम गर्दैछ, फेरि तिमीले नै कन्ट्र्याक्ट पनि 17 करोड 20 करोड तिमीले गर्नुपर्छ, त्यसको मतलब तिमी मात्रै लडाइँ गर्यौ। यो गलत कुरा हो। म आह्वान गर्छु नौजवान साथीहरू, झन्डाको पछि दौड्ने काम नगर, ग्रुप बनाऊ, कम्प्लेन गर। अनि अहिले फेरि अर्को एउटा लिस्ट निक्ल्यो, त्यो लिस्टमा फेरि एउटा लिस्ट निस्क्यो, त्यसमा म त्यो नाम बताउँदैछु, गाउँको मान्छेले छोराछोरीले भाइ बहिनीले सुनिराख्ने। PW scheme Dhobi Khola to Kasyam Basti and its adjoining area under the Kasyam GP block 2, कालिम्पोङको ब्लक 2 मा कास्यममै 3 करोड 2,91,152 रुपियाँको। PW scheme Dhotre Jhoda to Deurali गाउँ, गुम्बा गाउँ एन्ड बिचगाउँ एरिया अन्डर कफेर काङ्गेबुङ 3,05,23,456को पानीको scheme. PW scheme from Thukchuk Khola 20 mile and its adjoining area under Sakyong GP block 2 under Jal Jeevan Mission र जल स्वप्न प्रोग्राम अन्तर्गत आउँदैछ। फेरि अर्को PW scheme 9 mile Jhora to 18 mile and its adjoining area under Paiyung GP block 2 र जीवन मिसन र जल स्वप्न प्रोग्राम अन्तर्गत आउँदैछ 2,51,15,525। Rimbik water supply scheme from Partham Khola source under Jal Swapna programme दार्जिलिङको यो 5,98,77,678 रुपियाँ। PWS scheme Samphong Khola to Kage Basti under Kage GP block 2 Kalimpong under Jal Jeevan Mission 4,76,24,784। Hatta water supply scheme from Pala Majua Khola source under the Jal Swapna programme 3,03,17,111। PWS scheme from 7 mile to Algada Bazar, 7 mile to Algada Bazar under Santuk Gram Panchayat 2,98,702,208 रुपियाँ। पब्लिक वाटर स्किम अन्तर्गत Jholung Khola to upper middle and lower Dhap in Rongo GP Gorubathan block Kalimpong under Jal Jeevan Mission 4,62,61,617 रुपियाँ। र PW scheme from Gairibans Khola and Geet Khola to Jhandi and its 20 adjoining village covering 3 GP Gorubathan 2, Nim, Pokhrebung and Gorubathan block 5,52,25,921 रुपियाँ। PW scheme Ambek Khola Parbal Lakha to Gorubathan Tar Dalim 3,57,07,095। 4 Charchare Jhora to Pubung Basti and adjoining area Pokhrebung GP Gorubathan block 3,54,52,114 रुपियाँ। यो गरेर चाहिँ North Bengal circle Neura Khola water scheme कालिम्पोङले tender गरेको छ। र म यो जुन नामहरू बताएको छु तपाईँहरूले आफ्नो गाउँ ठाउँमा इलाकामा खोज्ने हेर्ने, त्यो गाउँको सठिक मान्छेले नौजवान भाइ बहिनीले काम गर्नुलाई झन्डा बोक्नु पर्दैन, नेताको सिफारिस चाहिँदैन, गयो सिफारिसको जमाना। तपाईँहरू आफै उठ्नुहोस्, तपाईँले आफै गर्नु सक्नुहुन्छ, तपाईँको हातमा सत्ता छ, तपाईँले नेता बनाएको, नेताले तपाईँलाई बनाएको होइन। र तपाईँहरू आफैले पनि आफ्नो अधिकार खोज्नुहोस्, माग्नुहोस्। नेताहरूको त घुम्ती पछि गोर्खाल्यान्ड भयो, नेताहरूको त घुम्ती पछि गोर्खाल्यान्ड भयो। हामीलाई गोर्खाल्यान्ड विरोधी भनेर गोर्खाल्यान्ड विरोधी घरि घर आगो लगाइदिएर घरि बैकट गरेर 10 गरेर खै त तिम्रो गोर्खाल्यान्ड भयो त, तिम्रो शाखा सन्तानको नोकरी छ, 8-10वटा घरबारी छ, छोराछोरी बाहिर पढ्दैछ, भयो त तिम्रो त अन्त। तर आज त्यो नौजवान साथी भर्खर भर्खर 22, 23, 24, 25 भएर 35, 36 पुगेको, 40 वर्ष पुगेको नौजवानको हातमा काम छैन। यो काम यो चाहिँ हुनुपर्छ हाम्रो नौजवानको हातमा। सघाउन नेताहरू, तिमी प्रेसिडेन्ट अरे, युथको प्रेसिडेन्ट अरे, तिमी म्यानेजिङ कुनी के अरे, तिमी सेक्रेटरी अरे, तिमी चिफ अरे, कन्भेनर अरे, तिमीले सघाउ न नानीहरू, तिमीले काम गरेर खानुपर्छ, हामी सहायता गर्छु। कस्तो लाजमर्दो, उनीहरू आफ्नै नाममा काम निकालेर आफैमा गर्ने अत्तालिँदो रहेछ। मैले भनिरहेको छु, नेउराको चिफ एक्जिक्युटिभ इन्जिनियरलाई मैले पर्सनली भेटेर भनेको छु, अगर कहीँ पनि मिलाएर काम गर्यो भने चाहिँ कोर्टमा केस हाल्छु नि म फेरि।
नौजवान भाइ बहिनीको लागि ममता ब्यानर्जीले छुट्टा छुट्टा गरेर पैसा छोडेको छ पानीको लागि। र नौजवान भाइ बहिनी तिम्रो हातमा काम ल्याऊ, माग, भएन भने टेन्डर हुनु नदेऊ। काहीँ तपाईँको क्रेडेन्सियल पुगेन, क्रेडेन्सियल हुनेहरूले जुन चाहिँ आज तपाईँलाई सहायता गरेको छैन, क्रेडेन्सियल माग्नु जाँदा नदिने जुन काम गर्दैछ, यिनीहरूले त्यस्तै काम गर्दैछ नि। पहिला पनि यहाँ पिडब्ल्युडीमा जति पनि क्रेडेन्सियल हुनेहरू आफैले गरे, बाँकी अरू काम चाहिँ कलकत्ताको सिलगढीको मान्छे ल्याएर यहाँ काम गर्ने हुँदाखेरि यही सिपिएम पार्टीले विरोध गरेको थियौँ। त्यति बेला थाहा छ नि तपाईँलाई, टाइट टाइट भेस्ट लाएर मेरो घरमा आएर, ओ अङ्कल बेसी होइन है, हामी तिमीलाई चाहिँ निकालिदिन्छौँ। आज कहाँ गयो त्यो केटाहरू? मेरो घरमा घेराउ गरेर आएर मलाई खेद्ने। मैले त्यति बेला भनेको थिएँ बाहिरको मान्छेलाई काम नदेऊ, हाम्रो छोराछोरीले काम पाउनुपर्छ, हाम्रोले काम पाउनुपर्छ। त्यति बेला एउटा भाइ मेरो साथीको छोराले मलाई भन्यो, होइन अङ्कल योपालि चाहिँ हामी गर्छौँ, बाहिरको मान्छेलाई गर्नु दिँदैनौँ। त मैले त्यही त भने, कुन चाहिँ कन्ट्र्याक्टरलाई मैले एक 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 चम्ची बलुवा मागेको छु देखाउनुहोस्। तर मैले त हाम्रो सम्पत्ति, हाम्रो पैसा हाम्रो ठाउँमा आउनुपर्छ, बाहिरको मान्छेले खानु हुँदैन, बाहिर बसेपछि काम लाग्दैछ, हाम्रो बेकारी हुँदैछ भन्ने कुरा पो मैले गरेको त। सिपिएम पार्टीको कार्यकर्ता भएको नातामा त हाम्रो जिम्मेवारी त्यही बन्छ। तर होइन, दुई चारजना भतुवा लगाएर मलाई तर्साउने कोसिस। अरे बाफ्रे, नाङ्लो थटाएर हात्ती तर्सिन्छ? तर्सिँदैन। अझै बेसी, अझै मैले आज यो भनेर जाँदैछु, अगर यो नेउरा काममा अगर यो एक्जिक्युटिभ इन्जिनियरले मिलाएर काम दिएछ भने चाहिँ याद गरिराख्नु होला। म चाहिँ यो चाहिँ फेरि भन्दैछु, चिठी देखाएको छुइनँ अहिले, मैले कम्प्लेन जहाँ गरेको छु, भिजिलेन्समा कम्प्लेन गरेको छु, दुई चारजना यहाँ अफिसरको नाममा, यो के अरे ल्यान्ड रिफर्मको दुई चारजना अफिसरको नाममा मैले भिजिलेन्समा गरेको छु केस। भिजिलेन्सले मलाई कागज माग्दैछ, त्यस्तै प्रकारले यसमा पनि भिजिलेन्स लाउँछु म। हामीसित प्रुफ छ, नेताहरू बेसी बाटो नहुवा, तिमीहरूको जमाना सक्यो, नयाँ नौजवान भाइ बहिनीले काम पाउनुपर्छ भन्ने म कुरा गर्छु। र साथै यो पनि भन्दै जान्छु, पानीको लागि पार्टी चाहिँदैन है, कुनै पार्टीको नेताको सिफारिस चाहिँदैन। यहाँ यी होम्सको जनसाधारणले एकै आफै आफै कुदेर घर घर सिग्नेचर गराएर यो पानी दिनुपर्छ, हाम्रो घरमा पनि गाउँ पानी जोडिनुपर्छ भनेर यो लेखेर दिएको छ, डिएमलाई लेखेर दिएको छ। तपाईँले पनि गाउँ गाउँमा लेखेर दिनुहोस् डिएमलाई, हाम्रो गाउँमा पानी छैन, पानीको व्यवस्था गर्नुपर्छ भनेर। नेताको सिफारिस चाहिँदैन, रेकमेन्डेसन चाहिँदैन, या चाहिँ चाहिन्छ भनेदेखि रेकमेन्डेसन चाहिँ ममता ब्यानर्जीको मात्रै चाहिन्छ, नत्र यो सबै यो बिकुवाहरूको चाहिँ केही चल्दैन। त्यसले गर्दा म फेरि पनि भन्दैछु, आफै गर्नुहोस्। जसरी यो होम्सका भाइहरूले गरे, खट्यो, यिनीहरूको नाममा गयो। अस्ति डिएमले मलाई भन्दै हुनुहुन्थ्यो कि होइन यो स्किम आयो अरे, डिपिआर बन्दैछ होम्सको, र एक्जिक्युटिभ इन्जिनियरले भन्नुभयो कि यसरी आएको, डिएमले बोलाउनु भएको थियो, मैले गरेँ। र म भन्छु, जसरी होम्सको भाइ बहिनीहरू एक मिलेर यसरी सबै बेनिफिसियरीको नाम उठाएर कुन गाउँ हो के हो भनेर सबै उठाएर जुन चाहिँ दिने काम गर्दैछ, त्यस्तै प्रकारले दिएर हाम्रो इलाकामा जहाँ पानी छैन त्यो गाउँमा खाने पानीको व्यवस्था गर्नुपर्छ। यो चाहिँ एउटा मानवताको कुरा पनि हो। सधैँ यसमा नाफा मात्रै खोजेर मेरो छोराछोरी मात्रै राम्रो होस्, मेरै बुढी मात्रै राम्रो होस् भन्ने प्रकारको संस्कारबाट टाढो आउनुपर्छ र हामीले हाम्रो भाइ बहिनी र छोराछोरीको भविष्य सुधार्नुपर्छ भन्ने आज म यसबाट माग गर्छु।